नेपालमा रेलको सपना देखाएर जनतालाई अल्मल्याउने र राज्यकोष दोहन गर्ने प्रवृत्ति मात्र मौलाएको छ। 16औं पञ्चवर्षीय योजनामा रेलमार्गको लम्बाइ 140 किलोमिटर पुर्याउने लक्ष्य राखिएको छ, जुन 15औं योजनाको 348 किलोमिटरको लक्ष्यभन्दा निकै कम हो। यसले पनि सरकारको प्राथमिकता र प्रतिबद्धतामा प्रश्न उठाउँछ। प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो कार्यकालमा नै रेल सेवा नै राष्ट्र गौरवको परियोजनाको रूपमा चित्रित भयो। उनले बारम्बार चीन र भारतसँग मिलेर चीनको रेल काठमाडौँ ल्याउने र बंगाल खाडीसम्म रेल सेवा विस्तार गर्ने सपना सुनाएका थिए। यो सपना यथार्थ भन्दा पनि चौथो कार्यकालमा आइपुग्दा राजनीतिक नारा बन्न पुगेको देखिएको छ। यसलाई प्राथमिकता दिँदै आगामी वर्षको बजेटमा अहिले आएर फेरि सरकारले काठमाडौँ केरुङ रेलमार्गको विस्तृत परियोजना रिपोर्ट DPR तयार पार्नेदेखि विद्युतीय रेलमार्गको सपना बाँडेको छ। नेपालको रेल इतिहास हेर्दा सन् 1927मा रक्सौल अमलेखगञ्ज 39 किलोमिटर रेल चलेको र 1965मा बन्द भएको थियो। त्यसपछि जनकपुर जयनगर 22 किलोमिटर रेल चलेर 2058 सालमा बन्द भई 20 वर्षपछि भारतीय अनुदानमा पुनर्निर्माण भई सञ्चालनमा आएको छ। तर त्यो पनि अहिले घाटामा रहेको देखाइएको छ।